पुरुष प्रहरीले त्यसो गर्यो कि महिला प्रहरीले त्यसो गर्यो तपाईँहरूलाई चाहिँ?
पुरुषले नै गर्नुभयो।
पुरुषले नै गर्यो, महिला भाग्दै भयो।
अनि हामी जङ्गलको बिचमा पुग्यो भाग्दा भाग्दा।
हजुर।
अनि हामी 9 जना थियो, 9 जना चाहिँ अन्तिम दिनै जस्तो लाग्यो, अनुभव त्यस्तो भयो। अनि त्यसपछि त्यहाँनिर ढुङ्गाको ओडारमा बसिरहँदाखेरि सिटी बजायो। सिटी बजाएपछि उताबाट नि तलतिरबाट नि माथितिरबाट नि चारैतिरबाट घेऱ्यो, हामी बिचमा थियो। अनि त्यहाँनिर चाहिँ जो हजुर पुलिसहरूले त्यसरी उयो गरेपछि हामी बिचमा भयो।
पुलिसहरूले?
अनि बिचमा बसिरहँदाखेरि माथिबाट ढुङ्गा पल्टायो। ढुङ्गा पल्टाउँदाखेरि हामी दुईजनाको टाउकोमा लाग्यो भए चाहिँ हामी दुईजना त्यो दिनमा बाँच्दैन थियो।
पुलिसले पल्टाएको ढुङ्गा माथि जङ्गलमा पनि फेरि?
हजुर हजुर। अनि ढुङ्गा पल्टाएर अनि पल्टाएपछि त्यो ढुङ्गाको ओडार नभएको भए चाहिँ हामी दुईजनाको टाउको फुट्थ्यो, त्यो दिनमा मर्थ्यो नै होला सायद, बाँच्दैन थियो। आज नै अन्तिम जस्तो लाग्यो।
त्यो चाहिँ रातको समय थियो।
हजुर,
रातको लगभग कति बजेको समय थियो?
त्यतिखेर 10-11 बज्यो होला, 9 बजीदेखि चाहिँ हामीलाई लखारे हो।
10-11 बजे। हजुर।
अनि त्यतिखेर हामीलाई त्यसो ढुङ्गा पल्टाउने त्यस्तो गर्दाखेरि चाहिँ 10-11 नै बज्यो होला। अनि अलिकति माथि बन्दुक पड्कायो। अनि बन्दुक पड्काएपछि ल आज चाहिँ सकिने भयो, आज चाहिँ अन्त्य नै हुन्छ भन्ने चाहिँ भयो। अनि बन्दी अब उनीहरूले मार्छ नै भन्ने डर भयो। अनि त्यहाँबाट एकदम डर लाग्यो, अब हामी चाहिँ आज मर्छ नै जस्तो लाग्यो। अनि त्यहीँनिर बस्दा बस्दा अनि रात पनि त्यहीँ बित्यो, मोबाइल पनि अफ भयो, कसैसँग कन्ट्याक्ट नै भएन। त्यहाँबाट त्यो एमसिसीको उयो चाहिँ स्थानान्तरण हुनुपर्छ भन्ने माग।
त्यहाँ त्यो एमसिसीको जुन योजना छ, त्यो परियोजना छ, त्यो चाहिँ त्यहाँबाट हट्नुपर्छ भन्ने तपाईँहरूको मेन माग होइन?
हजुर, स्थानान्तरण हुनुपर्छ।
स्थानान्तरण हुनुपर्छ भन्ने छ। अनि त्यहाँ
रात जङ्गलमा 2 दिन बस्नु भएको मान्छे हो, राज्यले चाहिँ दमन गरेर।
ठिक छ। आज यो तपाईँहरू जुन एडिबीमा जुन धरना बस्नु अब आउनुभएको छ, तपाईँहरू यो एडिबीमा धरना बस्नु आउनुको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण हामीलाई राज्यले त्यहाँनिर दमन गरिरहेछ। अनि रात पनि एकदम छापा मारेर खोजिरहेछ। बिहान हुन्छ भने बिहान के अरे बिहान भेटेन भने फेरि बेलुकाखेरि, बेलुकाखेरि भेटेन भने फेरि दिउँसो, कहिले अब गाडी एक ठाउँमा राख्ने, अनि जङ्गलको बाटोबाट हुन्छ कि यता रोडबाट हुन्छ, घुमाइ घुमाइ एकदम उयो गरिरहेछ। घरमा बस्ने स्थिति पनि छैन। अनि बाहिर निस्किँदा पनि अब मार्छ कि उयो समातेर लान्छ कि भनेर डरले हिँड्नु परिरहेछ अहिले।
त्यो चाहिँ कसले गरेको?
दमन राज्यले,
राज्यले के पुलिसले गरेको?
हजुर, पुलिस प्रशासनले त्यस्तो गरिरहेछ।
पुलिसहरू आएर त्यसो गरेको? हजुर। अनि त्यसमा त्यो जुन दमन गर्दाखेरि तपाईँहरूलाई चाहिँ अहिलेसम्म के के भयो त्यो कुरा भन्नु त?
अहिलेसम्म हामी जुन 3 गतेको कुरा चाहिँ 3 गते हामी अब जहिले रेगुलर खाना खाएर आन्दोलनमा जान्छ कि शान्तिपूर्ण आन्दोलन गर्नलाई सब स्टेसन जुन अहिले टावर प्याक छ नि त्यहाँनिर जान्छ जहिले। अनि खाना खाएर त्यहाँनिर आन्दोलनमा जाने क्रममा चाहिँ हामी त्यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ। अनि पुलिसको 2-3 वटा भ्यान आएर चाहिँ हामीलाई त्यहाँनिर आन्दोलन गरिरहेको ठाउँमा चाहिँ समात्ने, पिट्ने अनि बुढीहरूलाई पिट्ने गर्यो। अनि त्यसपछि हामी चाहिँ अब जुन यङ यङ हुन्छ लेडिज जेन्ट्स चाहिँ त्यहाँबाट भाग्यो। अनि हामी जुन भाग्न सक्नेहरू भाग्यो।
तपाईँहरू त्यो आन्दोलनकारी कतिजना हुनुहुन्थ्यो?
आन्दोलनकारी त गाउँमा हुनुहुन्छ धन्नै।
होइन, त्यहाँ त्यो 3 गते चाहिँ कतिजना हुनुहुन्थ्यो?
3 गते पनि बुढीहरू चाहिँ हुनुहुन्थ्यो।
हजुर
अनि हामी अब खाना खाएर बिस्तारै बिस्तारै भेला हुँदै हुनुहुन्थ्यो। हामी चाहिँ अलिकति अगाडि पुगेको थियो, हामी अलिकति अगाडि पुगेको थियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि हामीलाई पुरा लखाट्यो। लखाटेपछि अनि हामी भाग्न सक्ने जति भाग्यो, भाग्न नसक्ने जति चाहिँ त्यहीँनिर पिट्ने, बुढाबुढी 60-65 वर्षकोलाई पिट्ने, अनि खुट्टातिर झोटाउचोट, नाकबाट रगत आउनेसम्म नै पिट्नु भयो। अनि पिटेपछि हामी चाहिँ त्यहाँबाट भाग्यो। अनि
पुरुष प्रहरीले त्यसो गर्यो कि महिला प्रहरीले त्यसो गर्यो तपाईँहरूलाई चाहिँ?
पुरुषले नै गर्नुभयो।
पुरुषले नै गर्यो, महिला प्रहरी थिएन?
महिला प्रहरी चाहिँ पछि आउनु भयो, अगाडि चाहिँ पुरुषहरू नै हुनु।
भनेपछि पुलिस प्रहरीले तपाईँहरूलाई त्यसरी कुट्ने पिट्ने गर्यो दिदीबहिनीहरूलाई पनि?
हजुर, बुढी आमाहरूलाई नै पिट्नु भयो, एकदम लखाट्ने पिट्ने, अनि घर घरमै ढोका थुनेर बसिराखेको ठाउँमा पनि समातेर पिट्ने, अनि लाठीले ढोका फुटाएर हुन्छ कि के गरेर हुन्छ तानी तानी गाडीमा हालेर लग्यो त्यहाँबाट। अनि बुढाबुढी सबजनालाई पिट्दै गाडीमा हाल्दै लग्ने, अनि बाहिर यसरी यसो रोडमा हिँडिराखेकोहरूलाई पनि समातेर लग्यो।
ओके।
अनि लगेपछि हामी त्यहाँबाट भाग्यौँ। त्यहाँबाट भागेर माथि डाँडामा पुग्यो
अनि तपाईँलाई चाहिँ के गर्यो? तपाईँलाई त्यस्तो केही भयो?
भयो।
तपाईँलाई के भयो?
हामी माथि डाँडामा बस्यौँ। माथि डाँडामा बस्दाखेरि पनि हामीलाई त्यो डाँडामा बस्ने को हो, सबलाई हाल्ने हो भनेर आदेश आयो तलबाट।
हजुर।
अनि त्यहाँबाट हामी भाग्यो। भागेपछि माथि डाँडामा पुगेर बस्दाखेरि त्यो दिनमा अब घरमै थुत्ने त्यस्तो गर्दा गर्दै हामीलाई रात पर्यो। अनि रात परिसकेपछि हामी माथि नै बसिरहेको थियो। अनि त्यसपछि हामी बसिराख्दाखेरि उनीहरूले लखाट्यो। लखाटेर अनि माथि डाँडामा बस्दाखेरि पनि फेरि अर्को भ्यान यताबाट नै आउने उताबाट नै आउने गरेर लखाट्यो हामीलाई। लखाटेपछि हामी अब आफ्नो त गर्नु पर्यो। अनि त्यसपछि हामी जङ्गल छिर्यो। जङ्गलमा छिर्दाखेरि पनि उनीहरू जङ्गलमा पनि आयो। अनि रातिको 9, 10, 11 बजीसम्म पनि जङ्गल पुरा घेरा गर्यो। अनि 9 बजे हामीलाई 9 बजे चाहिँ यस्तो भयो कि ठ्याक्कै अब हामी अब होस् अब घरमा जाने, हामीलाई अब पिट्दैन होला जस्तो भयो नि त।
हजुर हजुर।
अनि हामी घर जान्छु भनेर अलिकति माथि आउँदाखेरि त टक्क एकजनाले बत्ती बाल्यो। एकजनाले बत्ती बाल्ने बित्तिकै लाइनै 6-7 जनाले, लाइनलै 7 जनाले बाल्यो एक ठाउँमा। अनि हामीलाई लखाड्यो। अनि लखाडेपछि हामी त्यहाँबाट भाग्यो। भाग्दाखेरि अलि तल खोल्सानिर पुग्यो। भाग्दा भाग्दा तल त्यो लछारिने लड्ने ठुलो जङ्गलमा पुग्यो भाग्दा भाग्दा। अनि हामी जङ्गलको बिचमा पुग्यो भाग्दा भाग्दा।
हजुर, भाग्दै हजुर।
अनि हामी 9 जना थियो। 9 जना भाग्दा भाग्दा जङ्गलको बिचमा पुगेपछि अनि 9 जनामा तिथर बिथर भयो, सबजना एकै ठाउँमा भएन। अनि तिथर बिथर तलतिर त्यो डाँडाबाट तलतिर पुगेपछि उनीहरूले चारैतिरबाट आयो। एकपट्टिबाट 7 जना आयो, अनि अर्कोपट्टिबाट पनि आयो बत्ती बाल्दै, मासतिरबाट पनि आयो। अनि बत्ती बाल्दै आएपछि अरे हामीले चाहिँ के सोच्यो, अब आज चाहिँ अन्तिम दिन रहेछ, त्यसरी आन्दोलन गर्दा अब कि आज मरिन्छ कि बाँचिन्छ जस्तो लाग्यो, त्यस्तो अनुभव भयो। अनि उनीहरूले बत्ती बालेर सिटी बजायो।
हजुर हजुर।
सिटी बजाएपछि एकपट्टिबाट सिटी बजाउने बित्तिकै फेरि अर्कोबाट पनि आयो। चारतिरबाट घेरा हाल्यो। चारतिरबाट घेरा हालेपछि अनि हामी दुईजना, एकजना दिदी हुनुहुन्थ्यो, अनि दिदीलाई घाउमा खुट्टामा त्यो चोट लागेपछि हिँड्न सक्नु भएन। अनि हामी दुईजना चाहिँ होस् अब दिदी हामी दुईजना मरे नि मर्छ, बाँचे नि बाँच्छ, यहीँ बस्छौँ भनेर यता त्यो ढुङ्गाको ओढार पुग्यो। तलतिर भागेर जाँदाखेरि ढुङ्गाको, हजुर, अनि त्यो ठाउँबाट अलिकति माथि डाँडामा, हजुर, हामी त हिँड्यो नि टन्नै,
त्यो बोजिनी कति टाढो त्यो ठाउँबाट? माथि डाँडामा। कति हिँड्नुभयो तपाईँहरू? टन्नै त्यो 1 घन्टा?
हजुर, 1 घन्टा नै बढी हिँड्यो
ल 2 घन्टा लगभग हिँड्नुभयो।
हजुर, गाउँबाट त जङ्गलमा त्यस्तै 2-3 घन्टा नै हिँड्यो होला, 2-3 घन्टा नै बढी हिँड्यो।
आफ्नो ज्यान बचाउनको निम्ति त्यहाँ जानुभयो।
हजुर हजुर।
त्यसपछि?
अनि त्यो ढुङ्गाको ओढार जस्तोमा पुग्यो हामी दुईजना लडेर। त्यहाँनिर पुगेपछि उनीहरूले सबै ठाउँबाट आयो। अनि अब आज चाहिँ अन्तिम दिनै जस्तो लाग्यो, अनुभव त्यस्तो भयो। अनि त्यसपछि त्यहाँनिर ढुङ्गाको ओढारमा बसिरहँदाखेरि सिटी बजायो। सिटी बजाएपछि उताबाट नि तलतिरबाट नि माथितिरबाट नि चारैतिरबाट घेऱ्यो, हामी बिचमा थियो। अनि त्यहाँनिर चाहिँ जो हजुर पुलिसहरूले त्यसरी उयो गरेपछि हामी बिचमा भयो।
पुलिसहरूले?
अनि बिचमा बसिरहँदाखेरि माथिबाट ढुङ्गा पल्टायो। ढुङ्गा पल्टाउँदाखेरि हामी दुईजनाको टाउकोमा लाग्यो भए चाहिँ हामी दुईजना त्यो दिनमा बाँच्दैन थियो।
पुलिसले पल्टाएको ढुङ्गा माथि जङ्गलमा पनि फेरि?
हजुर हजुर। अनि ढुङ्गा पल्टाएर अनि पल्टायो, पल्टाएपछि त्यो ढुङ्गाको ओढार नभएको भए चाहिँ हामी दुईजनाको टाउको फुट्थ्यो, त्यो दिनमा मर्थ्यो नै होला सायद, बाँच्दैन थियो होला। अनि त्यसपछि त्यो ढुङ्गा पल्टाउँदाखेरि हामी दुईजना लागेन, त्यो ढुङ्गाको ओढारमा लागेर तल पुग्यो ढुङ्गा। ढुङ्गा तल पुगेपछि अनि हजुर ठुलै पल्टाएको हो, जोस अब टाउकोमा लाग्यो भने चाहिँ त्यहाँनिर अब जे पनि हुन सक्थ्यो।
ठुल्ठुलो ढुङ्गा पल्टाएको कि सानो सानो? सिधै।
अनि ढुङ्गा पल्टाएर एकछिनपछि 5-10 मिनटपछि फेरि बत्ती निभायो। बत्ती निभाएर सुनसान भयो। हामी चाहिँ जोस अब बोल्यो भने नि थाहा पाउने, अनि सास फेर्दा नि थाहा पाउँथ्यो नि त। अनि चुपचाप सास नै नफेरिकन आनन्दले चुप लागेरै बस्यो। अब जिन्दगीको आज नै अन्तिम जस्तो लाग्यो।
त्यो चाहिँ रातको समय थियो।
हजुर,
रातको लगभग कति बजेको समय थियो?
त्यतिखेर 10-11 बज्यो होला।
10-11 बजे। हजुर।
9 बजीदेखि चाहिँ हामीलाई लखाड्या हो। अनि त्यतिखेर हामीलाई त्यसो ढुङ्गा पल्टाउने त्यस्तो गर्दाखेरि चाहिँ 10-11 नै बज्यो होला। अनि त्यसरी ढुङ्गा उयो गरेर फ्याँकेपछि एकछिन फेरि बत्ती निभाएर सुनसान बस्यो उनीहरू। अनि हामी नि त्यहीँनिर चुप लागेर नै बस्यो, त्यहाँबाट दायाँ बायाँ कहीँ पनि भएन। अनि सिटी बजाए, अनि फेरि सिटी बजायो। सिटी बजाएपछि अनि फेरि बत्ती बाल्यो माथितिरबाट। अनि उनीहरूले खोज्यो हामीलाई त्यो झ्याडीतिर एक एक गरेर अब हजुर पारीबाट बत्ती बाल्दाखेरि वारी छर्लङ्गै देखिने बत्ती बालेको थियो तिनीहरूले।
त्यो जङ्गलतिर? हजुर।
अनि हेऱ्यो, हेरेपछि हामीलाई देखेन। अनि हामी त यस्तो त्यो गुफा यसरी अलि सिधा भएर बस्या भए चाहिँ देख्थ्यो, अलि भित्तामा टाँसेर बसेको भएर देखेन। अनि हामीलाई नदेखेपछि अलिकति माथि बन्दुक पड्कायो। अनि बन्दुक पड्काएपछि ल आज चाहिँ सकिने भयो, आज चाहिँ अन्त्य नै हुन्छ भन्ने चाहिँ भयो। अनि बन्दुक पड्काएर फेरि उनीहरू दायाँ बायाँ लाग्यो। दायाँ बायाँ लागेर अब चाहिँ सुन्ने भयो, अब चाहिँ उनीहरू निस्क्यो होला भनेको। फेरि आधी घन्टापछि फेरि बन्दुक पड्कायो। फेरि बन्दुक पड्काएर फेरि निस्क्यो उनीहरू। अनि निस्केर फेरि पनि आयो त्यहीँनिर माथिनिर यताउति हिँडिरहेको थियो। हामी त्यहीँनिर चुप लागेर बस्यो। अनि बस्दा बस्दा अब 1-2 बज्यो। 1-2 बजीसम्म उनीहरू हिँडिरहेको थियो त्यहाँनिर।
जङ्गलमा?
हजुर, हामीभन्दा हामी दुईजना भन्दा अलिकति माथि हिँडिरहेको थियो उनीहरू, हामी चुपो लागेर नै बस्यो, चलमल केही पनि नगरिकन। अब जङ्गलमा त्यो पस्करहरू अलिकति चल्या भए चाहिँ पस्करहरू बस्थ्यो, हामीलाई यहीँनिर रहेछ भनेर फेरि आउँथ्यो। हामी त्यहाँनिरबाट चलमल नभइकन आनन्दले बसेपछि उनीहरू 1 बजीसम्म त त्यहाँनिर 1-2 बजीसम्म हिँडिरहेको थियो। अनि त्यो दिन अब हामी त्यतिखेरसम्म त्यहीँनिर भएपछि हामीलाई बाहिर निस्किँदाखेरि अब उनीहरूले मार्छ नै भन्ने डर भयो। अनि त्यहाँबाट एकदम डर लाग्यो, अब हामी चाहिँ आज मर्छ नै जस्तो लाग्यो। अनि त्यहीँनिर बस्दा बस्दा अनि रात पनि त्यहीँ बित्यो, मोबाइल पनि अफ भयो, कसैसँग कन्ट्याक्ट नै भएन।
तपाईँ चाहिँ विवाहित हो कि होइन?
विवाहित हो।
विवाहित। तपाईँको छोराछोरी कति छ?
दुईवटा छ।
दुईवटा छोराछोरी छ।
हजुर
भनिसकेपछि एकदमै धेरै त्यहाँ ज्या-जती गरियो
हजुर
पुलिसले, पुलिस प्रशासनले होइन?
हजुर।
अनि अहिलेको अवस्था चाहिँ त्यहाँ के छ? तपाईँहरू अहिले जुन त्यहाँ तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ, त्यहाँ अहिले कस्तो के गरिरहेको छ पुलिसले?
पुलिसले हामीलाई खोजि नै रहेछ।
हजुर।
बिहान हुन्छ, उनीहरू दिनको 3 टाइम आउँछ, बिहान आउँछ एकचोटि, अनि दिउँसो आउँछ, अनि फेरि बेलुका फेरि नै आउँछ। तर हामीलाई खोज्दै त्यहाँनिर काम पनि सुरु भइरह नै रहेछ, डोजर लगाएर, मिसिन ठुल्ठुलो लगाएर त्यहाँनिर त्यो जग्गामा ट्रस हालेर बसेर रातभरि त्यहीँ बसेर काम गरिरहने रहेछ।
हो। तपाईँहरूको खास एक्ज्याक्टली माग चाहिँ के हो सरकारलाई?
सरकारलाई त्यहाँबाट त्यो एमसिसीको उयो चाहिँ स्थानान्तरण हुनुपर्छ भन्ने माग।
त्यहाँ त्यो एमसिसीको जुन योजना छ, त्यो परियोजना छ, त्यो चाहिँ त्यहाँबाट हट्नुपर्छ भन्ने तपाईँहरूको मेन माग होइन?
हजुर, स्थानान्तरण हुनुपर्छ।
स्थानान्तरण हुनुपर्छ भन्ने छ। अनि त्यहाँ त सरकारले चाहिँ जुन पहिला नै जुन भाडा के भन्छ त्यहाँको स्थानीय बासिन्दाबाट लिने, उहाँहरूको क्षतिपूर्ति दिने काम गरेको छ भनेर भन्थ्यो, त्यो के भएको छ?
त्यो त हामीले त लिएको छैन, अब भूमाफीहरूले लिनुभयो, उनीहरूले, हजुर उनीहरूले लिनुभयो र हामीलाई अब पहिला थाहा थिएन नि त त्यहाँनिर हामीलाई उयो आउँछ भनेर।
ए भूमाफियाहरू चाहिँ लियो त। हजुर, तपाईँको चाहिँ त्यो एमसिसी बन्ने जहाँ परियोजना बन्दैछ त्यहाँ तपाईँको ठाउँ चाहिँ कहाँ पर्छ?
एमसिसीको परियोजना अहिले बनिराखेको बजिनीमै यो
बनिराखेको ठाउँ चाहिँ बोजिनीमै पर्छ। तपाईँ त्यहाँको मुख्य पीडितै हुनुहुन्छ भनेपछि सुरुदेखि नै तपाईँहरूले नबनाउनु भनेको अहिले जबरजस्ती गरिराखेको छ भनेपछि
हजुर, अहिले जबरजस्ती गरिरहेको। अब जुन अगाडि बढ्छ उसलाई समात्ने, थुन्ने, पिट्ने त्यस्तो गर्दै बनाउँदै गरिरहेको छ। उनीहरूले काम चाहिँ रोकेको छैन।
काम चाहिँ रोकेको छैन, बनाइराखेको छ।
हजुर,